यहाँ खाना खाँदै हुनुहुन्छ हाम्रो सुषमा बहिनीको बिहेमा। काकी कस्तो भयो, मिठो? नाना कस्तो छ खाना?
एकदम मिठो भाइ।
बाबुजू?
गुड।
जन्ती आइपुग्यो साथीहरू हाम्रो चाहिँ। बेहुली कति राम्रो नि हेर्नु न पर।
बेहुला तलतिर
यहाँ हेर्नु नि, यहाँ बेहुली कति राम्रो।
ए यहाँ पो हेर्नुपर्ने त नि। ए लकन्टी ठुलो रहेछ।
हो।
सानो ज्वाइँ चाहिँ ज्ञानी हुनुहुन्छ भनेर सुनिसकेको छु।
यहाँ भविष्य उपार्जन गर्नको लागि यहाँ बिहे गर्दैछौँ हामीहरू।
हामी चाहिँ आज सुषमा बहिनीको के अरे बिहेमा जाँदैछौँ साथीहरू। यो घर चाहिँ सुषमा बहिनीको के माइती पनि अब त माइती। अनि हामी चाहिँ पछ्याएर जानु भनेको उता के भन्छ कहाँ रे हाम्रो बहिनीको घर चाहिँ खार्ताम्सा जानु भनेको। अब बहिनी र ज्वाइँ नाति ज्वाइँहरू लानुहुन्छ लानुहुन्न। यो चाहिँ हाम्रो बहिनीको माइती घर साथीहरू। ल यहाँ खाना खाँदै हुनुहुन्छ हाम्रो सुषमा बहिनीको बिहेमा। काकी कस्तो भयो, मिठो? नाना कस्तो छ खाना? बाबुजू?
गुड। खानै पर्यो, साह्रै मिठो भयो।
ल छेमा जन्ती पर्खिँदै हुनुहुन्छ?
हजुर। ए नानी जन्ती पर्खिरहेको थिएँ त, सम्पङ्गीहरू कुन बेला आउँछ भनेर पर्खिरहेको छु है कान्छो।
बाबुजू?
मेरो घाँटी फुलै फुलै।
टिका लाउनुलाई हामी पर्खिरहेको कान्छो।
मरे नपरे पनि यसो पर्खिनु त पऱ्यो नि।
आशीर्वाद दिनु पर्यो होइन? ल यता सबै आशीर्वाद दिनको लागि बसेको। यो चाहिँ हाम्रो बेहुलीको माइती घर होइन? बेहुलीको माइती घर यो चाहिँ। अघि नै खिचिसकेँ मैले। आइसक्नु भयो नि तपाईँ नाना। यता हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू पनि आज प्रोग्राममा आउनु भएको छ।
राम्रो राम्रो हामी पनि
मोबाइल क्रेजीहरू। तिमीले एउटा कुरा झुट नबोली भन ल, म एक दुईवटा प्रश्न सोध्छु।
ओके।
तिन भाइ पनि यता हेर त, तिनजनामा नि झुट नबोल है, मोबाइल क्रेजी को देखाइदेऊ ल।
अब तुलनामा जोग्दाखेरि होइन, तिनजना नभनौँ चारजना हामी सबै बराबरै पढ्नु
अलिकति बढी घोचिदेऊ न एकजनालाई, देखाइदेऊ ल।
अलिकति बढी चाहिँ यतै जस्तो लाग्यो।
कुन कुन?
यता।
ल
निष्पक्ष रूपमा।
यो मेरो फोन होइन फेरि।
जे भए पनि।
ल सुन ल, ल फेसबुक मेसेन्जर अलिक बढी।
अलिक बढी यो मान्छे देख्थेँ मैले।
अहिले चाहिँ टिकटक
टिकटक।
टिकटक यो मान्छे।
मैले चलाउँछु।
टिकटक नचलाउनु चाहिँ म मात्रै है, कहिलेकाहीँ दाइको भिडियो हेर्नु मात्रै, कहिलेकाहीँ यसो आइडी पनि छैन।
यता चाहिँ के लभर हो भनिदेऊ त, तिन भाइले लभरै भनिदेऊ।
धेरै बस्ने यो ऊ हो यसले भन्छ।
भनिदेऊ त।
म त्यस्तो
के मनपर्छ धेरै यसले?
छोरछोरी कहिलेकाहीँ हेर्नु।
तिमीहरू त आज कहाँ आएको त कान्छा? तिन भाइ भनिदेऊ त।
बिहेमा।
बिहे होइन, साइने
सानो बिहे।
बिहे त हो नि।
बिहे हो नि त, जे भए पनि सानो बिहे हो नि त होइन।
ल आज हामी यहाँ दाईहरूमा आउनु भएको छ। यी आज हामी के अरे बेहुला र बेहुली पर्खिनु गाह्रो भएन बु?
गाह्रो भयो नि एकदम। औ कान्छा अति नै पर्खिँदा
बेहुला बेला आएर रोस कति रोस जानु भनेर अन्त परिरहेको छ।
अँ।
भाउजू भात लगाउनु भयो काकी र भाउजू? ल राम्री आइसक्नुभयो, अलिक अँध्यारो पनि हुनुहुन्छ तर पनि राम्री नै हुनुहुन्छ। जन्ती आइपुग्यो साथीहरू हाम्रो चाहिँ। बेहुली कति राम्रो नि हेर्नु न पर।
बेहुला तलतिर
यहाँ हेर्नु नि, यहाँ बेहुली कति राम्रो।
ए यहाँ पो हेर्नुपर्ने त नि। ए लकन्टी ठुलो रहेछ।
हो, सबै मेरो साथीहरू।
ए अनि लम्बो छैन म नि आउँदै गर्दा। खन्ते है। ठिक छ है कान्छा। खामा बिदानी बेला।
मेरो माइजूको दाजु, माइजूको दाजु।
रकम छैन, कसम
चान्चुने पैसा छैन क्या तपाईँहरूसँग?
अझै न अझै काका हुन्छ, कसो हुन्छ?
छैन, म यहाँ दिन्छु। यसो भाँडा मान्छेको बिहामा एउटा खरोहरू छ यहाँ।
पुग्यो।
होइन,
यसलाई कि पैसा जोडी भने 3.5।
यहाँ एउटा।
यहाँ एउटा।
त्यही राख्नु छ त्यो।
हामीले गरेर राखी खाएको छौँ न। ल एउटा मात्रै।
उता राख्नु
ल यसो गरौँ त, ल यसो गरौँ त, सामान शुद्ध गरौँ त।
सामान शुद्ध गरौँ। रितमा चाहिँ राख्ने हो।
रित चाहिँ भइरहेको, रित चाहिँ भइरहेको छ। अब आउनु जानु भइरहेको छ। त्यति बेला खबर गरा घर गर्नु बेहुलीपट्टि र बेहुला।
होइन, ठिकै हो नि त, आवाज भइरहेछ नि त।
आवाज जात भइरहन्छ। बेहुला
मगनी रित भइसकेको छ।
बेहुलीपट्टि सल्लाह मिलाएर यो बार गरौँ,
यो साल गर्ने भन्ने कुरा पनि भयो।
पछि भइहाल्छ।
बिहे मगाउनु चाहिँ भइरहेको छ। जहिले गर्दा तपाईँहरू बिचमा आवाज जावतमा कुरा हुन्छ।
आउनुहुन्छ त्यो सबै।
अनि के गाइरहेको बिहा हुन्छ त, एक त थामिदिनु।
अब हुन्छ नि।
मुखले बोल्दा हुन्छ।
बढी भिटामिन होला फेरि।
खानु पाइन्छ अरे, मर्नु पाइन्छ अरे, हग्नु पाइन्छ अरे, मुर्नु पाइन्छ अरे।
नमरे भन्दा झकझक्याउँछ।
अनि खानु त पाउँछ नि त, होइन?
आनु छिसुए भन्दै ढकढके आउँछ न।
यो चाहिँ भाषा अलिक गलत छ हौ। हग्नु पनि पाइँदैन, मुत्नु पनि पाइँदैन, ठाउँमा पैसा तिर्नु पर्छ।
धामीले काल थाम्दैन, कन्डुले गु थाम्दैन।
लु यो उठाउँ त यो मलाई मात्र। नानी? ए नानी, यो मलाई मात्र।
सत्य कुरा है त्यो।
गोर्खाले भनिहाल्यो, अब म सकिहाल्छु।
हो, तपाईँ भुँडी कत्रो आयो?
पछाडिबाट चाटौँ मिल्दैन।
भुँडी त के अरे ढाडमा टाँगिरहेको छ।
यो कुरालाई चाहिँ कोही दिन साँचो पार्नु पर्नेछ के? साह्रै मुख बजाउँछ र।
त्यस्तै हो, जति डोरी बाटे पनि गाँठो एउटै हुन्छ होइन हजुर हो। र एक दुईवटा तपाईँ हामी बात मारौँ र संस्कार अनुसार, आफ्नो रीतिरिवाज अनुसार। र
हजुर, हामी नामै।
अब त हर त समाधि अनि म कपाको चिनी म अब अहिले लुम्का खाना सुरुमाले बुलुदामको गोबर जाँदा हाल्ने पाउनी अब समाधि अनि म खोइ मामा पापा छ धुम्सा बुच्छ हिचिकिमा।
खै मामा पापा
जेलमु खोक्सुलु पात ध्यान त छिना त छ। यो हजुर झन् हिमा हिमोइ।
हिमो हजुर, हिमो।
अब सोध्नु परेन त पुर्खाहरूले।
अब समाधि अनि म कपाको चिनी म समलाम दिए अनि म समलाम दिए अनि म बुलुदामको लुम्का खाना सुयुमा छु धाराङै हाल्नु निगोदी पुग्नु निगोदी। अब हिजो सेन्सी के त? नमस्कार नाताहरू। धुम्सा बुच्छ।
मायामा राखेर।
अनि कपास मलम चाहिँ निम्बो समाधि दियो निम्बो इद झारङ्गा नि हाले नि पुगनीमा बुलुदामको लुम्का खाना सुयुमा सु झारङ्गा एकछिन नबोल्नु। समाधि सम्म लागि माया ललुका भेद बुवा बियो अङ्कन हाला कम पुवा कम देनी है भन्नाले हजुरहरूले चाहिँ के भन्नुभएको छ भने तपाईँहरूको आसपासमा फुल फुलेछ, जता फुल फुल्छ त्यता घुमाएर घुम्छ अथवा मौरी घुम्छ। मौरी घुम्दाखेरि हामीहरू त मौरी सोसेर भएर फुल लालुका फुलमा पो आएको भन्नुभयो नि त। माया लालुका फुलमा पो आएको हामीहरू त भनेर बिन्ती दसैँ आउँदा बिन्ती जोडिसक्नुभयो होइन त? अनि बाटो नै अलमल्ली नभएको रहेछ, तथ्य सत्य नै रहेछ त यही घटनाको।
पक्का है।
सोध्दै खोज्दै आउनुभएको नि उहाँहरू। कहाँ हो?
के गल्ती मान्छे हाजिरै भएको उनीहरू
होइन, आफ्नो नाम।
अब त्यस्तै हो। र माया ललुका मायामा नै हजुरहरू हुन त हाम्रो छोरी चेलीहरू अब त्यस्तै नै हो। आफ्नो संस्कार अनुसार, आफ्नो रीतिरिवाज अनुसार अर्काको छोरी आफूले बेहोर्नु पर्ने, आफ्नो छोरी अर्कालाई दिने हाम्रो संस्कार नै यो परम्परा देउताको पालदेखिको यो कुराहरू हो। एउटा के भने हाम्रो संस्कार चाहिँ नहराओस् भनेर मात्रै मैले चाहिँ हजुरहरूमाथि मेरो सानो भाइ भतिजाहरूले पनि एक दुई शब्दहरू बुझिरहोस्, सुनिरहोस् भनेर हजुरहरूसँग चाहिँ अलिकति माथि चाहिँ सिक्नुपर्छ।
सिक्नुपर्छ भन्ने।
मैले एउटा कुरा मैले सिकेको, भाइ भतिजाहरूले दुईवटा कुरा सिकेको, सिकेर अब चाहिँ गर्नुपर्छ भन्ने कुराहरू मेरो मान्यता। त्यो हजुरहरूले पेलेको होइन है।
धन्यवाद।
त्यता पनि सिक्नु पर्यो।
किनभने हामी किराँत, हामी किराँती हो। किराँतीमा हामीले आफ्नो थुतुरी बेत चाहिँ हामीले जनाउनै पर्छ। अब हाम्रो के अरे अब त्यो छेत्री बाहुनहरूको जस्तो लेखेर पनि छैन। नहुँदाखेरि हाम्रो सानो अब भाइ भतिजाले उहाँ उभिरहनु भएको छ, सबैले मोटामोटी सुनुन् अथवा जानुन्। हजुरहरूले पेलेको छैन है। सबैले मोटामोटी मेरो नाम खम्बे हो, खम्बे भन्छ। खम्बेको के अरे के चाहिँ भनेको थियो त यो खम्बेले हिजो भन्ने कुराहरू मेरो भाइ भतिजाहरूले पनि सिकुन् जानुन् भनेर हजुरहरूमाथि प्रश्नहरू उत्तरहरू चाहिँ प्रश्नहरू चाहिँ मैले राखेँ है। रिस चाहिँ नगरिबक्स्नुहोस्, खेल्नुपर्छ यो खम्बे नाथलाई त भनेर नभन्नुपर्छ है। गर्दाखेरि ल अब त्यसै लम्बा चौडा कुरा नलैजाउँ। अनि इदो नुपु समस्या बेबी अब झरङ्गा ल्याने यत्रो सलुवा खरवा झरङ्गा लुब्बा खरासु बुलुदाम झरङ्गा हालने पुगनीमा इदो चाहिँ अब समस्या बन नोबी ए हो राजा मुला यो समस्या बन नोबी हालने पुगनीमा भन्नाले
अब यो नाममा
भन्नाले मैले चाहिँ के भने सुन्नु है एकछिन, यो चाहिँ के को लागि चाहिँ यत्रो अब तपाईँहरूले राख्नुभयो त? अब यत्रो गुरुमै घरभित्र नै हो, वल्लो छेउदेखि पल्लो छेउ अब कोठै कोठा पैसै पैसा छ, थैली समेत छ। के को नाममा चाहिँ यो चाहिँ तपाईँहरूले यत्रो पसल राख्नुभयो?
यसको नाम के के हो?
यसको नाम के के हो? यत्रो
पल्लो चाहिँ यसो ढिकु भन्छन् हाम्रो बाटो, धिवा तमी हजुर पल्लो चाहिँ धिवा चौको पल्लो चाहिँ
अलि मिलेन,
मिलेन त्यो तपाईँको।
तर हुनु चाहिँ
यो
हुनु चाहिँ तपाईँहरू माफी पाउँ। यो के भनेर एकछिन नकराउनु,
तपाईँहरूलाई पेलेको होइन है,
यो पेलेको होइन। देश गुणको भेष, कपाल गुणको केस, आफ्नो आफ्नो खोपीको रीतिरिवाज हुन्छ है। तर हाम्रो यो सुङ्दल हाँसु टोलोमा चाहिँ यस्तो रीतिरिवाज छ। हुन चाहिँ हजुरहरूको खोपीमा पर्दाखेरि पनि फाल्टै किसिमको हुन्छ। जुन ठाउँको दुवाली सही ठाउँको चपारी हुन्छ त्यो तपाईँहरूले अप्सरा नमान्ने। खोपी खोपीको रीतिरिवाज हुन्छ। मैले नै भनिदिनु तपाईँहरूलाई त्यति,
तपाईँले नै अभिवादन फोकाइदिनु होला।
ल
अधिकार पाइहाल्नुभयो
ल। भन्दाखेरि यस्तो छ, हाम्रो यहाँ यो हाँसु सुङ्दल हाँसु टोलभित्र चाहिँ हामीले चाहिँ यो बेला मात्रै नभएर हाम्रो बाजे पिता पुर्खाहरूको पालादेखि यस्तो चाहिँ चलाइराखेको रहेछन्। यो कुरा त्यो पनि अब हराइसकेको अनुसार भन्दाखेरि यो चाहिँ हामी के भन्छौँ भने मामा चुनुमा अथवा लुलेबु आमाको शिर है। अनि यो चाहिँ सामुद्री बेहुलीको सेली, सामुद्री भन्छ यो। अनि यो पापा पातिसु, पापा पातिसु शिर। यो चेल्बुको चुलुपा माइती बाबुको शिर, माइतीको शिर यो। अनि यो अब मैले नाम त्यति आउँदैन होला है। यो चाहिँ धियातो को शिर, यो धियातोको शिर। यो मौलीको शिर, चिम्चो परेतोको शिर। चिम्चो भनेको थाहा छ नि तपाईँहरूलाई, कल्लेको शिर। यो भनेको
फकाउने, बेहुली फकाउने
सारथी। यो चाहिँ भनेको बिहे मगाउनेको है। कस्तो लाग्यो तपाईँहरूलाई? र हाम्रोमा चाहिँ मोटामोटी कतिवटा कोठो लाग्यो भने 13, 13, 14, 15वटा, 15।
15 होला। 4, 6, 8, 10, 12, 3, 15।
यो त्यो खातामा टोलको एकदम नाम सुभाष
नानाले चाहिँ
जस्तो।
यो दिर्पा उज्यालो छ, त्यसरी उज्यालो त्यो टोलमा एकदम
सानो ज्वाइँ चाहिँ ज्ञानी हुनुहुन्छ भनेर सुनिसकेको छु।
नाम सुवास थामेर खाने हुनु। तिम्रो
अब जोडी लगाइसकेपछि तपाईँहरूले जोडी
अब हुन्छ कि अब लाउँदा हुन्छ, उता लाउनुहुन्छ।
यहाँको देवी देउताले सबै सिमी भुवने
अब यो त्यसपछि लगाइदिनु न तपाईँहरू। उहाँहरू यता सर्नुहुन्छ, तपाईँहरू उता जानु नि त।
यताबाट आउनु पालो पालो
पहिला जोडी हो कि अब भइगयो अब ठिकै छ भइहाल्छ। ल तपाईँहरू काका
आमालाई हजुर लगाइदिनु न।
कान्छी छोरी जस्तो लागेको छ, तिमीले चित्त राखेको छ।
हुन्छ उहाँहरू पछि।
के हो?
है दुई हात लगाइदिनुपर्छ, कहीँ यसो पर्छ।
यहाँ भविष्य उपार्जन गर्नको लागि यहाँ बिहे गर्दैछौँ।
हामी धराएको त पानी बाहिरबाट पानी दिएर पानी नानी मेरो
दिवाना।
यहाँ नानी हुनुहुन्थ्यो। पानी बाबा के पालो
अब
तपाईँहरू सके पनि
पैसा लाग्छ लाउनु
हिजोको दिन त
हाम्रो अब यहाँ चाहिँ पाहुनाहरूलाई खाना दिने कार्यक्रम हुँदैछ। यता डिउ बार्दै हुनुहुन्छ।
अङ्कल।
खोर्सानी लायो नि के नि नानी?
मेरो काकीले तपाईँलाई
माथि।
चम्चुको खान्छु भन्दै
अनि जनता उठाउने काम तपाईँको काम हो।
सुषमा हुन राति छिटो गर, रात पर्यो।
अब जाँदै बस्छन्।
र त बस्नु मान्छन् फेरि। बस्नु मान्नु पर्यो, नभए बस्दा केही नभए के बस्नै पर्यो। बसेर भोलि जानु पर्यो।
ए टाटोमा कर्क चक्क हुन्छ।
बाजेले खुवाएको मान्नुपर्छ।
अहिले फेरि म खान्छु र खान्छु खाँदिनँ।